तपाईँ मतलब यो उकास्ने कुरा नगर्नुहोस्।
तपाईँको रातारात विधान चेन्ज हुन्छ हेर्नु त, तपाईँको पार्टीमा ओलीले जे चाहे त्यही हुन्छ अरे।
के डिसिजन आउँछ डिसिजन त फर्काउनुहोस् न। बैठक बस्दैछ पनि भन्दै हुनुहुन्छ, तपाईँहरूको कुरा मात्रै छ।
रातारात विधान चेन्ज भयो नि तपाईँको पार्टीभित्र त, रातारात विधान फेर्नुभयो तपाईँहरूले।
के भयो, के भयो?
तपाईँको पार्टी अध्यक्ष तिमीले ओली गुटले फेर्यो भनिरहेछ, अर्को गुटले।
अब तपाईँलाई त्यसको बारेमा जानकारी नै दिन चाहन्छु। किन म त पोलिट ब्युरो मेम्बर पनि हुँ पार्टीको, हरेक गतिविधिमा संलग्न छु। महाधिवेशन बन्द सत्रबाट निर्णित कुराहरू र वैधानिक प्रक्रिया अनुरूप नै भए।
रातारात चेन्ज गर्नुभयो अरे नि त, अहिले दोस्रो पक्षले आरोप लगाइरहेछ नि।
हामीले चेन्ज गरेको होइन नि, त्यो प्रस्ताव को थिए त्यति बेला? महासचिव को थिए त्यति बेलाको महासचिव?
लेखियो एउटा, छापियो अर्को रे नि त।
अहिलेका ईश्वर पोखरेल, उहाँ अहिलेको वरिष्ठ नेता उहाँ नै हुनुहुन्थ्यो, उहाँले नै प्रस्ताव राखेको। अनि त्यसपछि त्यो विधान ल्याउने कुरामा विष्णु पौडेलजी तत्कालीन सङ्गठन विभाग प्रमुखले ल्याएका, त्यहाँ चाहिँ मतलब अहिले जो डिस्प्युट देखाउने यत्न भइरहेछ, यो आर्टिफिसियल डिस्प्युट हो। किनभने दशौँ राष्ट्रिय महाधिवेशन अघि नै केन्द्रीय कमिटी ठिक अगाडि बसेको केन्द्रीय कमिटीको बैठकले महाधिवेशनको बन्द सत्रबाट नै निर्णित कुराहरू वैधानिक प्रक्रिया अनुरूप चाहिँ नै ल्याएको छ। यो आर्टिफिसियल डिस्प्युट कृपया नदेखाउनुहोस्। एक अनि सोसियल मिडियाले
भनेको तपाईँको पार्टी अध्यक्ष चाहिँ सुन्नु न, काखमा च्याप्ने, तपाईँ चाहिँ यहाँ आएर सुशासनको वकालत गर्ने होइन?
कसलाई दिए बताउनुहोस् त, कसलाई च्यापेको, कसलाई च्यापेको?
च्याप्नु भएन अस्ति किन कारवाही नगर्नु भयो? गुप्तालाई किन नगर्नु भयो?
गुप्तालाई गरेर तपाईँले गर्नु, मन्त्री परिषदबाट हटाउनु हो, मन्त्री परिषदबाट हटाऊ भनेको।
नि गुप्ताले त आफै राजीनामा दिए होइन र?
बर्खास्त गर्नु पर्यो नि त,
यस्तो चाहिँ
राजीनामा दिएर पुग्छ?
राजीनामा दिएर पुग्छ जनताको।
तपाईँले यस्ता कुराहरूमा त राजीनामा दिएपछि कारवाही त अझै छँदैछ।
यो बनाउनुहोस् भनेको छ, तपाईँले लेखेर यहाँ पढ्नु हुन्छ क्या धेरै कुरा।
के लेखेर ल्याए, लेखेर के ल्याए? तपाईँहरू म लेखेर पढ्दैन भन्दैछु, किनभने
ल भन्नुहोस्, भारतले अकुपाई गरेकोमा के भन्नु छ तपाईँलाई?
यसभन्दा पहिले भएका शासकहरू सबै थिए, दरबारका दरकारदेखि लिएर भगवानका सरकारदेखिहरू थिए।
शासकको कुरा नगर्नु न। केपी ओली महान हो भनेपछि केपी ओलीलाई तपाईँले प्रमाणित गर्नु परेन?
उहाँको महान हुने उहाँले कमसेकम छातीमा तपाईँले कमसेकम छातीमा योभन्दा पहिले
अकुपाई के छाप्नलाई मात्रै ल्याउने हो र नक्सा? नोट निकाल्न सक्नुभयो? नोट निकाल्न सक्नुभयो? एकचोटि भारतले तर्साइदिएपछि केपी ओलीले सके?
यो दरबारमा सुन्नुहोस् न पहिले, तपाईँ सुन्नुहोस् पहिले, तपाईँ चाहिँ सबभन्दा पहिले के बुझ्नुहोस् भने
त्यो चाहिँ एन्सर दिनुहोस् न केपी ओलीको। ल ल ल भन्नुहोस्, सुनिराखेको छु। तपाईँ पूर्व मुख्यमन्त्री होइन, पोलिट ब्युरो सदस्य होइन?
यस
ल भन्नुहोस् त, उत्तर दिनुहोस् त।
भनिरहेको छु, तपाईँ यो गाँजेबाजी होइन, यो गाँजेबाजी कुरो होइन,
तपाईँ खालि गाँजे गुजे कुरा गरेर तपाईँको पार्टीभित्र होइन नि, यो त पत्रकारहरूसँग कुरा गर्नुहोस् राम्रोसँग।
तपाईँ कुरै गर्दा छु
ल, चुचे नक्सा किन ल्याउन सक्नु भएन?
भनेको ओलीको झोले हुनुको कर्तव्य निर्वाह गरिराख्नु
भ्रष्टाचारलाई किन तपाईँले,
तपाईँ
भएको छ।
भ्रष्टाचारी सरकार हो कि होइन यो?
पत्रकारिता कुरा गर्नुहोस् त तपाईँ
सारा भ्रष्टाचार संसारभरिले भनिरहेछ, तपाईँ महान हो ओली भन्नुहुन्छ। के हिसाबले महान हो ओली?
महान हो, राष्ट्रियताको संरक्षणमा महान हो, राष्ट्रियताको राष्ट्रियताको संरक्षण।
के भएर ओली? ओली के गफ गरेर महान हुन्छ? के काम गर्नुभयो ओलीले? तपाईँले एक वर्षमा के गर्नुभयो देखाउनुहोस्।
बोल्नुहोस् त पहिले, तपाईँ बोल्न आउनु म बोल्नु दिनुहोस्, तपाईँ मलाई बोल्न
ल भन्नुहोस्, भन्नुहोस् त, केपी ओली कसरी महान हो? ल भन्नुहोस्,
एकछिन एकछिन एकछिन, मलाई बोल्न दिनुहोस्।
तपाईँ मलाई बोल्न दिन
ल
एकैछिन
आउनु कि तपाईँ बोल्न आउनु भयो?
भन्नुहोस्, ल ल ल ल ल ल
एकैछिन, मलाई बोल्न दिनुहोस्, प्लिज प्लिज प्लिज
तपाईँ मलाई बोल्न दिनुहोस् न।
ल
प्लिज मन्त्रीजी प्लिज।
यो पत्रकारिता होइन नि, यस्तो हुन्छ तपाईँ पत्रकारिता?
ल भन्नुहोस् त, ल के हो, के हो त? केपी ओली कसरी महान हो? ल भन्नुहोस्, हामी चुप लाग्छौँ।
तपाईँ yes, I'm telling you, केपी ओलीले राष्ट्रियताको सम्वर्धनमा तपाईँ चुच्चे नक्सा मात्रै राष्ट्रियताका लागि तपाईँले 1950को सन्धिको बारेमा पुनरावलोकन गर्नुहोस् भन्ने कुराहरूमा एउटा मान्छे मनमोहन अधिकारी थिए, दोस्रो मान्छे केपी ओली नै।
ल भन्नुहोस्।
अरू किन
अनि तपाईँले केपी ओलीको झोले हुनुको कर्तव्य निर्वाह गरिराख्नु भएको छ होइन?
अनि
सुन्नु न, म मेरो विचारको झोले हो। तपाईँ के काम गर्नु? तपाईँ अहिले म भात मान्छे होइन, म भात मान्छे होइन तपाईँहरू जस्तै।
केपी ओलीको भन्नुहोस् न, विचारको किन भन्नु?
जस्टिफाई गर्नुहोस्,
तपाईँले जुन कुरा बोल्दै हुनुहुन्छ त्यो भात मान्छे भएर सोच्नुहोस्, एउटा नेपाली भएर सोच्नुहोस्,
जस्टिफाई गर्नुहोस्,
झोलेको परिभाषा के हो सुनाउनुहोस् न।
राष्ट्रियताको हिमायती भएर सोच्नुहोस्, तपाईँ राष्ट्रियताको हिमायती भएर सोच्नुहोस्, कुरा नगर्नुहोस्।
जस्टिफाई गर्नुहोस्। भूमि अकुपाई गर्न पायो नेपालले?
झोले कसैको झोले हुनु हुने राष्ट्रियता हो?
यस, मेरो विचारको झोले हुँ म, मेरो राष्ट्रको झोले हुँ, म एमालेको झोले हुँ, म चाहिँ मेरो जनताको बहुदलीय जनवादको झोले हुँ।
भूमि अकुपाई गर्न पायो?
मलाई गौरव छ, यसमा फख्र छ।
भूमि अकुपाई गर्न पायो
I feel proud of myself being
मानिन्ज्यू,
देशले? भूमि अकुपाई गर्न पायो?
यहाँ सुन्नु न, I feel proud of being a Nepali and being the member of CPN UML.
चुचे नक्साको कुरा गर्नुहुन्छ, भन्नुहोस्।
अनि त्यो
मन्त्रीज्यू, जब नारा बेचेर कहिलेसम्म चुनाव जित्नुहुन्छ?
उत्तर दिन सक्नु भएन उहाँले, उत्तर दिन सक्नु भएन।
के भन्नु,
जब जबको नारा बेचेर कहिलेसम्म चुनाव जित्नुहुन्छ?
जबजलाई प्रमाणित गरेर नै जिते हौँ। कसैले त्यो मतलब कसैले जिते हतियार हारेछ भने पास
केही पनि प्रमाणित भएको छैन। देश र जनता खाना नपाउने भइसके,
मानिनेज्यू, त्यसो भए जब सुन्नु न मानिनेज्यू, जब जसले चाहिँ त्यसो भए त
केपी ओलीको चाकरी गर्नु भनेको छ एकजना व्यक्तिको जबजले
एकजना व्यक्तिलाई चाहिँ होइन, जब जसले चाहिँ एकजना व्यक्तिलाई मात्र महान बनाउनु भन्ने कुरो।
भने कि तपाईँ पत्रकार साथीहरू, तपाईँहरूको इन्टेन्सन चाहिँ म बुझिरहेको छु। तपाईँले के मलाई भन्न बनाउनु खोज्नु राख्नु
होइन, तपाईँहरू सत्तापक्षी भएको कारणले गर्दाखेरि हाम्रो प्रश्न गर्ने दायित्व हो।
भन्नुहोस् न। प्रश्नको उत्तरै दिन सक्नु भएन।
कारणले सबभन्दा पहिले राष्ट्रियताको सम्वर्धन,
भूमिको अकुपाई नेपालले किन गर्न पाएन त्यो भन्नुहोस् न।
जनवादको रक्षा र जनताको जनजीविकाको प्रश्नका सवालमा केपी ओलीले आज पनि जे काम गरेको छ आज त्यो चाहिँ देख्दै हुनुहुन्छ, सुरुङ मार्गको स्थितिमा राष्ट्रलाई पुर्याएको छ होइन।
फोटोको कुरा नगर्नुहोस्, नक्साको। खोइ के भएको छ त?
आज चाहिँ मलाई कमसेकम आज यो देश समृद्धिको बाटोमा चाहिँ अगाडि बढ्दैछ।
छैन।
त्यस कारण तपाईँको
युवा पलायन भइसक्यो, देशमा मान्छे खान नपाएर मर्न लागिसक्यो जनता, कुनै विकास नभएर भ्रष्टाचार तपाईँहरूले गरेर आपत भइसक्यो देशमा, तपाईँलाई कङ्काल भइसक्यो जनता, कसरी तपाईँले भन्नुहुन्छ समृद्धि गर्नुभयो भनेर?
तपाईँ मेरो अन्तर्वार्ता ल्याउनु, तपाईँको अन्तर्वार्ता मैले त्यो भन्नुहोस् तपाईँ
के को समृद्धि? के को समृद्धि? खोइ समृद्धि देखाउनुहोस् त ल, केपी ओलीले के समृद्धि, ल एक मिनटमा भन्नुहोस् त।
के ल्याएको छैन? समृद्धि देखिरहेको छैन।
के खोइ
आज इन्डिकेटर हेर्नु भएको छैन?
खोइ के को इन्डिकेटर? के को इन्डिकेटर?
आर्थिक तपाईँको डेटा यस वर्ष
तपाईँले पैसा कमाएर मेरो इन्डिकेटर देखिन्छ र?
4 पोइन्ट के अरे कसले पैसा कमाएर
अनि तपाईँले पैसा 1 लाख कमाउनु भयो भने मेरो इन्डिकेटरले हुन्छ? तपाईँको इन्डिकेटर मेरोमा जोइन हुन्छ?
यो मोबाइल कसरी समात्नु भएको छ तपाईँले? कतिको मोबाइल समात्नु भएको?
मोबाइलको कुरा होइन, चुचे नक्सा चाहिँ किन नेपालले अकुपाई गर्न सकेन?
तपाईँले कतिको मोबाइल किन्नु भएको छ?
तपाईँलाई 15 मिनट भइसक्यो, त्यो चाहिँ एन्सर दिनुहोस् न।
तपाईँको धन्यवाद, लागेका छौँ, एक माल हामीले Thank you.
नेपालले अकुपाई किन चुचे नक्सा गर्न सकेन? छ एन्सर? छ एन्सर? छ? छैन। Answer दिन।